अध्यक्षज्यूहरूलाई, मेयर साहबहरूलाई जिल्लामै बोलाएर परिचय तथा भेटघाटको कार्यक्रम सायद राख्नुहुन्थ्यो जस्तो लाग्छ मलाई। त्यसो गर्दाखेरि अध्यक्ष वा मेयर साहब मात्रै जानुहुन्थ्यो, अरूसँग चिनजान र भेटघाट हुँदैन थियो त्यति बेला। मलाई के लाग्यो भने मेयर साहबहरूसँग त जहिलेसुकै भेटघाट हुन्छ, कार्यक्रममा पनि भेटघाट हुन्छ, औपचारिक अनौपचारिक रूपमा पनि भेटघाट हुन्छ, तर विभिन्न वार्डका वार्ड अध्यक्षज्यूहरू अनि स्थानीय लेभलमा रहनुभएका पार्टी प्रमुखहरू, प्रतिनिधिज्यूहरू, सदस्यज्यूहरू र अरू सर्वसाधारण मान्छेसँग त त्यति यसरी भेट्न पाइँदैन। त्यो भएर म आएको एक महिना भइसके पछाडि अब परिचयको कार्यक्रम पनि राखौँ र तपाईँहरूकै ठाउँमा आएर, मेरो ठाउँ जिल्ला प्रहरी कार्यालय बारा कलैयामा होइन कि तपाईँहरूकै यो बसोबास गरेका ठाउँमा आएर भेटघाट गरौँ, यहाँको भूगोलको बारेमा बुझौँ, यहाँको राजनीतिको बारेमा बुझौँ, यहाँको समाजको बारेमा बुझौँ, यहाँको संस्कृतिको बारेमा बुझौँ, यहाँको शान्ति सुरक्षाको अवस्थाको बारेमा बुझौँ, यहाँको अपराधको बारेमा बुझौँ, यहाँको प्रहरी प्रशासनले गरेका कामहरूको बारेमा तपाईँहरूको प्रतिक्रिया के छ त्यो बारेमा बुझौँ र प्रहरी प्रशासनले सुशासन र प्रहरीले शान्ति सुरक्षा कायम गर्ने विषयमा गर्दै आएका कामहरूमा केही कुराहरू परिवर्तन गर्नुपर्नेछ, काहीँ ग्यापहरू छ भने त्यो ग्यापलाई पनि पूर्ति गरौँ र तपाईँहरूले गर्नुपर्ने कुराहरू केही छन् भने ती कुराहरूलाई पनि गरौँ र सुनौँ भन्ने उद्देश्यले आज यो कार्यक्रम राखिएको थियो। यो कार्यक्रमको अत्यन्त शोभायमान बनाउन हाम्रो मध्य प्रदेश सरकारको विधायकज्यू नै उपस्थित हुनुभएको हुनाले मलाई बडो खुसी लागेको छ। यो कार्यक्रमको गरिमा बढेको छ। त्यसमाथि सिङ्गो कार्यपालिका, मेयर साहब, उपमेयर साहब, विभिन्न कामहरू होला, सेवकराईहरू अफिसमा आएर बस्नुभयो होला, लाइनमा लाइनबद्ध हुनुहोला, लगायत वडा अध्यक्षज्यूहरू पनि यहाँ उपस्थित हुनुभएको छ। तपाईँहरूको उपस्थितिको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभार पनि व्यक्त गर्न चाहन्छु। मभन्दा अगाडि एकजना वार्ड अध्यक्षज्यूले भन्नुभयो, 12 जिल्लामा 16वटा पालिका छन्, 2टा उपमहानगरपालिका, 4वटा नगरपालिका, अरू चाहिँ गाउँपालिका छन्। सबैभन्दा बढी समस्याग्रस्त पालिका छन् भने सिम्रौनगढ र पचरौता छन् भनेर मैले भने, तपाईँले भन्नुभयो। केही साथीहरूले नगरपालिकामा समस्या छ, त्यो समस्या सुल्झाइदिनु पर्यो भनेर भन्नुभयो। केही साथीहरूले भन्सारका कुरा गर्नुभयो। केही साथीहरूले छोटी भन्सार स्थापना गर्न पर्यो, व्यवस्थित गरिदिनु पर्यो भनेर भन्नुभयो। कसैले किसानहरूका मलखादहरूलाई चाहिँ ल्याउनको लागि सहजीकरण गरिदिनु पर्यो भनेर भन्नुभयो। कतिले मनसुनी धान, के चामल के धान, मनसुनी धान बिउ छैन, सहजीकरण गरिदिनु पर्यो भनेर भन्नुभयो। व्यावहारिक रूपमा हेर्दा मिल्ने कुराहरू हेरिदिन पर्यो भनेर भन्नुभयो। गाँजा तस्करीहरू एकदम बढी भएको छ, यहाँ निजगढमा उत्पादन हुँदैन, चितवन मकवानपुरबाट उत्पादन हुन्छ, उहाँबाट यहाँसम्म कसरी आइपुग्यो, बिचमा प्रहरीले के हेऱ्यो अनि यहाँ आएर समात्छ, निजगढको बदनाम हुन्छ, त्यो पनि भन्नुभयो। केही साथीहरूले भन्नुभयो निजगढका मान्छे, सरी सिम्रौनगढका मान्छे आफै अपराधी छैनन्, बदमास छैनन्, बाहिरका मान्छे आएर समातिन्छन् अनि सिम्रौनगढको बदनाम हुन्छ भनेर भन्नुभयो। कसैले भन्नुभयो सानसाना पोका कुन्त्रा बोकेका मात्रै समातिन्छन्, ठुला ठुला तस्कार ठुला माछा समातिँदैनन् भनेर भन्नुभयो। साना भुरा खुद्रा माछाहरू समातिन्छन्, ठुला माछा समातिँदैन, फुत्किन्छ भन्नुभयो जालबाट। वास्तवमा जालमा पर्नुपर्ने त ठुलै माछा हो, बरु फुत्कने त सानो माछा हुनुपर्ने हो, त्यो कसरी भयो भनेर भन्नुभयो। धेरै कुरा गर्नुभयो, मैले टिपेर पनि राखेको छैन। ती सबै कुराहरू सम्बोधन गर्न सकौँला अथवा नसकौँला। एउटा बुझ्नुपर्ने कुरा के छ कि यहाँ पुलिस प्रशासनलाई तपाईँले जसरी हेर्नु भएको छ, जसरी महत्त्व दिनुभएको छ, र आज यत्रो फुलको माला यो ड्राई सिजनमा यति राम्रो फुलको माला ल्याएर गलाभरि एउटा नेताले लगाइदिए जस्तो लगाइदिनु भयो, त्यो फुलको मालाको त्यो भारीले मलाई थिचेको अनुभव।
हिजोको अनुभव के बारेमा भयो भने मलाई बढी जिम्मेवारी बोध भयो। उहाँ तपाईँहरूले दिएको सम्मान, तपाईँहरूले दिएको माया, तपाईँहरूले प्रहरी प्रशासनप्रति देखाएको सद्भाव, तपाईँहरूले गरेको यो आतिथ्यता स्वागत मेरो लागि भारी पर्छ जब मैले मेरो कर्तव्य पुरा गर्न सकिनँ भने। तपाईँहरू यी सारा कुराहरूको सेरोफेरोमा मैले दुई चारवटा कुराहरू राख्न चाहन्छु। म आएको एक महिना भयो, मैले धेरै ठाउँमा भनेको छु, यो मधेस प्रदेशमा मेरो घर छैन, जग्गा छैन। मधेस प्रदेशमा म आएर पहिला बसेको छैन, काम गर्ने मौका पाएको छैन। आज लामो समय पछाडि मधेस प्रदेशमा काम गर्ने मौका पाएँ। यो नेपाल सरकारले प्रहरी हेडक्वार्टरले मलाई त्यो जिम्मेवारी दिएर पठायो। यो मधेस प्रदेश मेरो लागि त्यसो भएर मैले धेरै ठाउँमा भनेको छु, मेरो लागि यो स्कुल हो भनेर भनेको छु। मधेस प्रदेश मेरो लागि युनिभर्सिटी हो भनेर भनेको छु, विश्वविद्यालय हो भनेर भनेको छु। किनभने अघि एकजना साथीले त्यहाँ भन्नुभयो भोजपुरी भाषामा बडो 8 9 9 8 7 6 हुँदै 1मा 0मा झर्नुभयो, धेरै कुरा भन्नुभयो, तर मैले थोरै कुरा बुझेँ। किनभने मैले भोजपुरी त्यति बोल्न आउँदैन, त्यति बुझ्न त बुझ्छु भनेर भनेको थिएँ, तर सबै कुरा बुझ्दिनँ थिएँ, सबै कुरा बुझ्न त्यो अलिअलि अलिअलि बुझेँ थियो। मैले भन्न के खोज्दैछु कि यहाँको समाजको बारेमा मलाई नयाँ छ, तपाईँहरूले जति समाज बुझ्नु भएको छ त्यो मैले बुझेको छैन। यहाँको भाषा जति तपाईँहरू बोल्नुहुन्छ त्यति मैले बोल्न सक्दिनँ। यहाँको मुस्लिम र हिन्दूको समस्या, संस्कृति, परम्परा, सहिष्णुता जे छ त्यो मैले अध्ययन गर्नुपर्छ, त्यो जो तपाईँले बुझिसक्नु भएको छ, गरिसक्नु भएको छ। म शिक्षक तपाईँहरूलाई यस मानेमा भनेको छु कि तपाईँहरूले मलाई के कुरा सिकाउनुहुन्छ त म त्यही सिकेर जाने हो। म सधैँ यहाँ बस्ने होइन, तर एउटा प्रहरी सङ्गठनको एउटा अधिकृत भएको नाताले मधेस प्रदेशको 12 जिल्लामा आएर फर्किँदाखेरि मैले के कुरा सिकेर जान्छु र के कुरा अनुभव गरेर जान्छु, तपाईँहरूले मलाई के सिकाउनुहुन्छ त्यो मेरो मानस पटलमा त म जिन्दगीभर रहिरहन्छ। तपाईँले मलाई यहाँ तस्करी गर्न सिकाउनुहुन्छ कि तस्करी नियन्त्रण गर्न सिकाउनुहुन्छ? होइन, हामी चेली बेटीको सम्बन्ध छ, रोटी र बेटीको सम्बन्ध छ, यो चलिरहेका चल्छ, यो चलिरहन्छ भन्ने सिकाउनुहुन्छ कि म त्यही कुरा सिकेर जान्छु। यो मलखाको समस्या राज्यको समस्या हो, राज्यले मलखा दिएको छैन, पारिपारिक सब्सिडिजमा मल दिन्छ, दुई चार बोरा मल ल्याउन दिनुपर्छ भन्ने कुरा सिकाउनुहुन्छ कि होइन? राज्यलाई यहाँ उपस्थित गराउनुपर्छ, भन्सार खुला गर्नुपर्छ, राज्यको तर्फबाट मल दिनुपर्छ भन्ने कुरा सिकाउनुहुन्छ। त्यो कुरा म सिकेर जान्छु। भन्सार छोटी भन्सार छैन भन्नुहुन्छ, भए पनि 5000देखि बढी काट्न सकिँदैन, अहिलेको जमानामा 5000को के आउँछ भनेर उद्योग वाणिज्य सङ्घले भन्नुभयो। त्यहाँ राज्यको उपस्थिति कुन ढङ्गबाट हुनुपर्छ भन्ने कुरा नेपाल सरकारले गर्ने कुरा हो, जो मेरो क्षमताभित्र छैन। मैले सहजीकरण गर्ने, समन्वय गर्ने, तपाईँहरूले भनेका कुरा सम्बन्धित ठाउँमा पुर्याउने मात्रै हो। यसमा मेरो भूमिका के रहन्छ भन्ने कुरा मैले बुझ्छु र त्यो कुरा तपाईँहरूले मलाई कसरी सिकाउनुहुन्छ। ट्राफिक नियम एकदमै भाइलेसन हुन्छ। म अस्ति बेलुका पख आएको थिएँ, मेयर साहबलाई पनि भेटिनँ, उपमेयर साहबलाई पनि भेटिनँ, फोन पनि गरिनँ। म सर आएँ, यहाँको अवस्था हेरेँ, अफिसमा पुगेँ, इलाका प्रहरी कार्यालयमा प्रहरीहरूलाई चाहिँ ब्रिफिङ गरेँ, फर्केँ। आधाभन्दा धेरै होइन, 100 जनामा 90 जना मोटरसाइकल चढ्नेहरूको हेलमेट छैन टाउकोमा, आधाभन्दा बढीमा 3 जना 4 जना चढेर हिँडेको छ। चेक गर्यो लाइसेन्स छैन, चेक गर्यो मोटरसाइकलको ब्लू बुक छैन। समातौँ तपाईँहरूले भन्नुहुन्छ यो त यस्तै चलिरहेको छ, यो त दिनुपर्छ यति त हाम्रो गाउँटोलमा भनेर तपाईँहरूले सिकाउनुहुन्छ। यी धेरै कुराहरू छन्, मैले यसलाई कसरी लिने? अब मलाई चुनौतीको पहाड छ अगाडि। चुनौतीको पहाड के छ? अघि मलाई भन्नुभयो एकजनाले, 7 महिनादेखि आएर यहाँ पडोसीकोमा बसेको थियो, यत्रो गोलीकाण्ड मचायो, अपराध गर्यो, भाग्यो, तपाईँहरू के हेर्नुहुन्छ? हो, यो कुराहरूको मैले के भन्न चाहन्छु भने नेपाल सरकारको एउटा म सानो युनिट।
कानुन कार्यान्वयन गर्ने एउटा युनिट मात्र हो, सानो इकाइ मात्र हो म। तर तपाईँहरूको कुरा सुन्दाखेरि, समाजको कुरा सुन्दाखेरि प्रहरीप्रतिको भरोसा तपाईँहरूलाई धेरै छ, धेरै आशा गर्नुभएको छ। घरमा श्रीमान र श्रीमतीको झगडा पर्छ, प्रहरीलाई फोन गर्नुहुन्छ। तपाईँको घरमा कुखुरा चोरी हुन्छ, प्रहरीलाई फोन गर्नुहुन्छ। तपाईँको पडोसी कोही आफन्त मोटरसाइकलमा दुर्घटना हुन्छ, प्रहरीले सोध्नुहुन्छ। भन्सारमा सानसाना पोका कुन्तुराहरू छिर्छन्, प्रहरीलाई फोन गर्नुहुन्छ। गाँजा तस्कर लागु पदार्थ दुर्व्यसनी बढ्छ, प्रहरीलाई फोन गर्नुहुन्छ। तपाईँहरूका श्रीमान श्रीमतीहरू जाँड खाएर नालीमा लड्नुहुन्छ, प्रहरीलाई फोन गर्नुहुन्छ। तपाईँको खेतमा लगाएको पानीको पाइपबाट पानी चुहेर धान बिग्रन्छ, प्रहरीलाई फोन गर्नुहुन्छ। तपाईँले लगाएको त्यो काँक्राको बिरुवा काँक्रा चोरी हुन्छ, प्रहरीलाई फोन गर्नुहुन्छ। यति धेरै फोन गर्नुहुन्छ प्रहरीलाई। प्रहरीले हेर्ने मुद्दाहरू 1000 भन्दा बढी छन्, 1000 भन्दा बढी प्रहरीले हेर्ने मुद्दा छन्। फेरि कुनै प्रहरी तपाईँहरूको दृष्टिमा राम्रो छैन। प्रहरीलाई देखेपछि आक्रोश आउँछ, मुखबाट आगो निस्कन्छ, धुवाँ निस्कन्छ कतिपय मान्छेहरूको पुलिसलाई देखेपछि। सानो केही गल्ती पुलिसले गर्यो भने उत्तिखेर आगो बलिहाल्छ, दन्किहाल्छ।
कति
यो समस्या कसरी भइरहेछ? यति धेरै काम गर्ने प्रहरीलाई त माया गर्नु पर्थ्यो, यो समस्या कहाँनिर छ? हो, यो अनुसन्धानको विषय छ, यो खोजीको विषय छ जस्तो मलाई लाग्छ। म के भन्दैछु कि यहाँनिर आइपुग्दाखेरि हाम्रा कमी कमजोरी छन्। हामीले 10वटा राम्रा काम गर्यौँ, एउटा काम बिगार्यौँ। 59वटा राम्रो काम गर्यौँ, एउटा काम बिगार्यौँ भने राम्रो काम ओझेलमा पर्छ र त्यो बिगारेको काम सबैले भन्नुहुन्छ यो पुलिसले यस्तो काम गर्यो, यस्तो गल्ती गर्यो भन्नुहुन्छ। राम्रा कामलाई त सबै छायामा पर्छन्, नराम्रो कामलाई हाइलाइट गरिन्छ। यो प्रहरी मात्रै होइन, स्थानीय सरकार त एउटा सरकार हो, राज्य हो। समस्या छ त्यहाँभित्र, तपाईँहरूले भन्नुभयो अघि समस्या होला, तर शान्ति सुरक्षा र अमन चयन गर्ने पाटोमा मात्रै प्रहरीको उपस्थिति हुन्छ। उहाँहरूलाई मैले हस्तक्षेप गर्न सक्दिनँ, त्यो मेरो भूमिका छैन। उहाँहरू त मर्यादाको रूपमा पनि मभन्दा धेरै माथि हुनुहुन्छ। उपमेयर साहब, मेयर साहब मभन्दा त नेपाल सरकारले निर्धारण गरेको मर्यादाको रूपमा धेरै माथि हुनुहुन्छ। त्यसमाथि उहाँहरू त स्वतन्त्र सरकार हो, कसैको अधीनमा हुनुहुन्न उहाँहरू, न केन्द्र सरकारको अधीनमा हुनुहुन्छ न मधेस सरकारको अधीनमा हुनुहुन्छ उहाँहरू। उहाँहरू त स्वतन्त्र राज्य हो, स्वतन्त्र सरकार हो। उहाँहरूले नियमहरू कानुनहरू बनाएर कार्यान्वयन गर्न सक्नुहुन्छ। हामीले खालि अपराध र नियन्त्रण गर्ने कुरामा र शान्ति सुरक्षा कायम गर्ने विषयहरू मात्र उहाँसँग समन्वय गर्ने हो। तर आज राज्यले, यो स्थानीय सरकारले नेपाल पुलिसले धेरै सहयोग गरेको छ। काहीँ अहिले भर्खरै भन्नुभयो जग्गा छ घर बनाएको छैन भनेर भन्नुभयो, काहीँ मोटरसाइकल दिनुभएको छ, काहीँ गाडी दिनुभएको छ, काहीँ साइकल दिनुभएको छ, काहीँ भवन बनाइदिनु भएको छ, काहीँ महिनावारी रूपमा तेल उपलब्ध गराउनु भएको छ, धेरै काम, काहीँ कम्प्युटर दिनुभएको छ। यो मलाई थाहा छ। त्यसो हुनाले मैले के भन्छु भने स्थानीय सरकार हाम्रो दुश्मन होइन। स्थानीय सरकारसँग हामी समन्वय गर्नुपर्छ, सहकार्य गर्नुपर्छ र अर्को सबैभन्दा इम्पोर्टेन्ट कुरा सह अस्तित्व कायम गर्नुपर्छ। समन्वय भनेको मैले उहाँसँग सहयोग समन्वय गर्छु, उहाँले मसँग समन्वय गर्नुहुन्छ। सहकार्य भनेको हामी कुनै काममा, कुनै मिसनमा सँगसँगै मिलेर काम गर्ने हो, त्यसलाई सहकार्य भनिन्छ। तर सह अस्तित्व भनेको के हो भने मैले उहाँको अस्तित्वलाई स्वीकार गर्ने हो, सम्मान गर्ने हो, उहाँको भूमिकालाई सम्मान गर्ने हो र उहाँहरूले पनि हाम्रो भूमिकालाई, हाम्रो अस्तित्वलाई स्वीकार गर्नुपर्छ। एकले अर्कालाई सम्मान गर्न सकियो भने मात्रै अनि बल्ल सह अस्तित्व कायम हुन्छ र सहकार्य अगाडि बढ्छ। धेरै पोलिटिकल पार्टीका लिडरहरू यहाँ हुनुहुन्छ। यो समाज हाँक्ने तपाईँहरू नै हो, यो देश हाँक्ने तपाईँहरू नै हो, यसमा शङ्का छैन। आज कोही वार्ड अध्यक्ष हुनुहुन्छ, भोलि बिहान मेयर हुनुहुन्छ, भोलि।
भोलि मेयर भएको मान्छे पर्सि विधायक हुनुहोला, विधायक भएको मान्छे केन्द्रीय सरकारको मन्त्री हुनुहोला, प्रधानमन्त्री हुनुहोला, बाटो सबै तपाईँहरूको। हामी तपाईँहरूलाई सम्मान गर्छौँ, यो राम्रो कामको लागि स्यालुट गर्छौँ र तपाईँहरूलाई सहयोग पनि गर्छौँ। तर सबै नेताहरू त्यस्तो नहुनु होला। तपाईँहरूको एउटा पार्टीगत विचार होला, पार्टीगत धारणा होला। म तपाईँहरूलाई विनम्र आग्रह के गर्न चाहन्छु भने तपाईँको जातिको मान्छे, तपाईँहरूको धर्मको मान्छे, तपाईँहरूको टोलको मान्छे, तपाईँहरूसँग विचार मिल्ने मान्छे भयो भने सबै कुरा क्षम्य हुने, तपाईँसँग विमति राख्दा बित्तिकै त्यो मान्छे अपराधी भन्ने जुन आम रूपमा सोच छ मान्छेको, त्यसमा परिवर्तन गर्नु पनि जरुरी छ। त्यो मौका फेरि आउँदैन। तपाईँहरू अहिले मेयर हुनुहुन्छ, उपमेयर हुनुहुन्छ, विधायक हुनुहुन्छ, म एउटा जिल्लाको एसपी।